नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सरकारले चालेका कदमहरू र राजनीतिक दलका गतिविधि समग्र देशको राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। अहिले सुनसरी घटनाले सर्वत्र चासो बढाएको छ। यो घटनाबारे चाहिँ राजनीतिक रूपमा या सरकारले गरिरहेका विभिन्न गतिविधिहरू बारे चाहिँ आम चासो बढेको अवस्था छ। यो घटनालाई सरकारले कसरी हेरिरहेको छ या अन्य राजनीतिक दलहरूले कसरी हेरिरहेका छन्, समग्र रूपमा यो घटना कसरी हुन गयो र अब आगामी दिनमा चाहिँ यस्ता घटना हुन नदिनको लागि र सबै पक्ष चाहिँ संयमता अपनाउनुको लागि चाहिँ कसको भूमिका के रहला भन्ने विषयमा हामी यस कार्यक्रममा कुरा गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि नेपाली सेनाका पूर्व उपरथी बाबुराम श्रेष्ठ जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याम। हजुर,
हजुर सर। सर, अब म सुरुवातमा सर यो सुनसरी घटनाकै विषय जोड्न चाहन्छु यहाँसँग। यो सुनसरीमा भएको पछिल्लो घटनालाई चाहिँ तपाईँले सुरक्षा र सामाजिक दृष्टिकोणबाट चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो समसामयिक क्वेसन पनि हो।
पक्कै पनि।
यो मैले चाहिँ क्वेसनको आन्सर गर्नुभन्दा पहिला यो घटनामा ज्यान गुमाउनु भएको मृतकप्रति मेरो एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मलाई यो कार्यक्रममा सहभागी गराउनु भएकोमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यो अहिले जुन घटना घटिराखेको छ, अब नेपाल अब हाम्रो यो बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो होइन। अब यस्तो यो विभिन्न यो भूगोलले, विभिन्न हाम्रो संस्कृतिले, धर्मले विभक्त गरेको समाजमा यसरी यो दङ्गा हुनु, यो असहिष्णुता फैलिनु भनेको अवश्य नै राम्रो कुरा होइन होइन।
हजुर
त्यसो भएको हुनाले अब अहिलेको घटनामा एक हिसाबबाट हाम्रो यो समाज अलिकति असहिष्णु भइराखेको अवस्थामा यसले पनि मलजल गरेको जस्तो लाग्छ मलाई।
हजुर
र अनि धेरै जसो अहिले हाम्रो व्यक्तिहरू भनौँ, हामी एकदमै व्यक्ति केन्द्रित छौँ।
हजुर
अहिले समाजमा हामी मिलेर बस्नुपर्छ भन्दा पनि म नै ठुलो हुँ, हामी नभनिकन अनि कसरी आफूले भनौँ न यो फाइदा लिन सकिन्छ भन्ने किसिमको एउटा मनोविज्ञान बढेको हिसाबबाट पनि मलाई यो घटनाहरू घटेको जस्तो लाग्छ। र यो सँगसँगै अब यो घटनाको एउटा बिउ आइसकेपछि अब भनौँ न एउटा धमिलो पानीमा माछा मार्न खोज्ने अब विभिन्न व्यक्तिहरू हुनसक्छ, विभिन्न सङ्घ संस्थाहरू हुनसक्छ, यसले पनि भूमिका खेलेको हुन्छ कि भन्ने लाग्छ मलाई।
हजुर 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 सर, जस्तो यो अब सामान्य विवादबाट सुरु भएको घटनामा अब ज्यानै गुमाउनु पर्ने अवस्था, प्रहरीले चाहिँ गोली नै चलाउनु पर्ने अवस्था र अब यो घटना भइसकेपछि पनि अब विभिन्न भनौँ न टिका टिप्पणीहरू बाहिर आउनु पर्ने विषय, अब एकजनाको मृत्यु भयो, मृत्युभन्दा पनि अन्य विषयलाई चाहिँ बढुवा दिनुपर्ने कुरा, जस्तो यो घटनाकै कुरा गर्दा सर अब यो घटना चाहिँ भनौँ न अब यो सामान्य एउटा विवादबाट त्यतिकै आकस्मिक रूपमा घटेको घटना मान्न सकिन्छ या सुरक्षाको दृष्टिले हेर्दाखेरि, या यो समाजमा रहेको गहिरो अब कुण्ठा नै हो, या यो भनौँ न यो सामान्य यो जुन घटना देखियो त्यो देखिनु भन्दा पनि अब अलि यसका फरक किसिमको फ्याक्टहरू पनि जोडिन सक्छ यससँग।
हजुर, यो म यो द्वन्द्व शान्ति विकासको एउटा विद्यार्थी पनि हुँ होइन। यसमा के छ भन्दाखेरि कुनै पनि घटना घट्नुको एउटा तत्कालीन कारण हुन्छ पहिलो कुरा त।
हजुर
यसको अन्तर्निहित कारणहरू अवश्य नै छ। पहिलेदेखि नै विभिन्न किसिमका कुराहरू, विभिन्न किसिमका कारणहरू त्यहाँ अब थिग्रिएर बसेको अवस्था पक्कै पनि होला। तर कुनै पनि घटना घट्नको लागि चाहिँ यो ट्रिगरिङ इफेक्ट भन्छ होइन, यो ट्रिगरिङ फ्याक्टर भएन भनेदेखि हुँदैन।
हजुर
यो तत्कालको लागि एउटा कुनै न्युबाट नै यो अगाडि आएको हो। र यो बेलामा मलाई लागेको त्यहाँ सम्बन्धित पार्टीहरू पनि संयम हुनुपर्ने थियो र त्यो सँगसँगै यो घटना भड्किन नदिनको लागि सुरक्षा निकाय पनि जिम्मेवार रूपबाट प्रस्तुत हुनुपर्ने थियो।
हजुर
अब दुवै पक्षबाट यसरी जिम्मेवार रूपबाट प्रस्तुत हुन नसक्दाखेरि र मान्छेको ज्यान नै जाने भइसकेपछि घटनाले अलिकति ठुलो रूप लिनु स्वाभाविकै हो। अब यो पाटोमा हामीले सबै कुराबाट हेर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई पहिलेदेखि नै एउटा समाजमा सहिष्णु हिसाबबाट वसुधैव कुटुम्बकम हिसाबबाट बस्नुपर्छ भन्ने एउटा भनौँ न हामीले एउटा ज्ञान प्रज्ञान नमारेको हो कि पहिलेदेखि नै त्यसमा हामीले जुन अप्नाउन पर्ने एउटा जुन उपायहरू नअप्नाएको हो कि, र त्यो सँगसँगै सुरक्षा निकायले जति सूचनाहरू सङ्कलन गर्नुपर्ने थियो त्यो सङ्कलनहरूको एउटा विवेचना गर्नुपर्ने थियो र त्यो बमोजिमको सुरक्षा योजना बनाउन पर्ने थियो, त्यो नबनाएको हो कि भन्ने कुरा पनि यसमा जोडेको छ जस्तो लाग्छ मलाई म्याम।
हजुर हजुर। जस्तो यसमा विशेष गरेर अब सामाजिक राजनीतिक सुरक्षा सबैको कमजोरी एउटा केही अब बढी भन्नुभन्दा पनि अब सबैको कमजोरी चाहिँ हो यसमा।
अब घटना घटिसकेपछि र मान्छेको ज्यान नै गइसकेपछि यसलाई कमजोरी होइन भन्न त मिल्दै मिलेन होइन।
हजुर।
सबै पक्षबाट जो व्यक्तिहरू सुरुमा यो भनौँ न घटना उत्प्रेरित गर्ने हिसाबले लागे उनीहरूको गल्ती भइ नै हाल्यो।
हजुर।
त्यो गल्ती भइसकेपछि त्यो गल्तीलाई साम्य बनाउनु पर्ने थियो। यो द्वन्द्व समाधानको लागि सबैभन्दा ठुलो कुरा यो कम्युनिकेसन, संवादमै महत्त्वपूर्ण हो भन्छन् है। त्यसमा सम्बन्धित व्यक्तिहरू बसेर त्यहाँको गुनासोहरू के कसो छ त्यसलाई समाधान गरेर एउटा संवादको व्यवस्था, संवादको अवस्था गरेको भएदेखि सायद यो भनौँ निर्केलो अर्को राम्रो हुन सक्छ, समाधान हुन सक्थ्यो कि। अब त्यो संवादको उपाय नअपनाएको अवस्था पनि होला जस्तो लाग्यो मलाई होइन। त्यसो भएको हुनाले यसमा केही न केही रूपबाट सबै पक्षहरू दोषी छन्।
हजुर। हजुर सर, जस्तो यो अब विशेष गरेर त अब प्रहरीले गोली नै चलाउनु पर्ने अवस्था कसरी आयो, किन आयो भन्ने कुरा बढी भनौँ न अब अहिले बहसको विषय बनेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यो हुल नियन्त्रण, दङ्गा नियन्त्रण गर्नको लागि सुरक्षा फौज परिचालन गर्ने सन्दर्भमा एउटा स्थानीय प्रशासन ऐन 2028 मलाई छ जस्तो लाग्छ। अब त्यसमा एड टु सिभिल पावर भन्नाले यो स्थानीय सरकारलाई, स्थानीय अधिकारीहरूलाई सुरक्षा प्रदान गर्नको लागि नेपाली सेना पनि प्रमुख जिल्ला अधिकारीको अनुरोधमा परिचालित हुने भन्ने त्यहाँ व्यवस्था मलाई भयो जस्तो लाग्छ। म पनि पूर्व सुरक्षाकर्मीको हिसाबबाट कुरा गर्नु पर्दाखेरि होइन, एउटा रुल अफ इन्गेजमेन्ट अथवा शक्ति प्रयोगको सिद्धान्त भन्ने जहाँ पनि हुन्छ, यो हुल दङ्गा नियन्त्रण गर्नको लागि शक्ति प्रयोगको सिद्धान्त अब सुरक्षा फौजहरूले अप्नाउनु पर्ने हो।
हजुर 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 सर।
अब मैले अब त्यो बेलामा कसरी घटना घट्यो म आफै पनि प्रत्यक्षदर्शी नभएको हिसाबले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि कसरी त्यहाँ रुल अफ इन्गेजमेन्ट अथवा शक्ति प्रयोगको सिद्धान्त प्रयोग भन्ने बारेमा म अनभिज्ञ छु होइन।
हजुर हजुर।
तर सुरक्षा फौजले गोली चलाउनुभन्दा अगाडि शक्ति प्रयोगको सिद्धान्तलाई राम्रोसँग पालना गर्नुपर्ने हुन्छ भन्ने चाहिँ त्यो मान्यता म राख्छु।
हजुर हजुर। अब जुन मृत्यु पनि भएको अवस्था छ, अब यो मृत्युको घटनाको चाहिँ निष्पक्ष अनुसन्धानका लागि अब सबैभन्दा बढी भूमिका चाहिँ कसको हुन्छ र अब निष्पक्ष अनुसन्धान हुन्छ, यो घटना आगामी दिनमा यस्ता घटना हुँदैनन् भन्ने कुरामा चाहिँ अब बढी जिम्मेवार चाहिँ कसले हुनु जरुरी छ सर?
हजुर, अब यो घटना हुनु हुँदैन, दोहोरिनु हुँदैन, अब अरू ठाउँमा फैलिनु हुँदैन। यो घटनालाई हामीले साम्य पार्नको लागि प्रत्यक्ष त अब प्राथमिक रूपमा भन्नुपर्दाखेरि त सरकारको दायित्व त पक्कै पनि हो नै होइन। तर सरकारको दायित्व हो भन्नेमा अरू निकायहरू, अरू व्यक्तिहरू चुप लागेर बस्नुपर्छ भन्ने मेरो भनाइ होइन फेरि।
हजुर।
किन भन्दाखेरि चाहिँ यो कुनै पनि घटना घटिसकेपछि त्यसलाई रोक्नको लागि track 1 diplomacy, track 2 diplomacy, track 1.5 diplomacy भन्ने विभिन्न किसिमका डिप्लोमेसीका कूटनीतिक प्रयासहरू हुन्छन् होइन। त्यसो भएको हुनाले सरकारले गर्ने आफ्नो तर्फबाट आफूले उपाय अपनाउने कुराहरू छँदैछन्, आफूले चाल्ने स्टेपहरू छँदैछन्। त्यो सँगसँगै राजनीतिक तर्फका व्यक्तिहरू पनि लाग्नु पर्यो यसमा। अनि त्यो ठाउँमा भएका मुख्य मुख्य कुशल अब चिरपरिचित अब भनौँ न एउटा इलिट पर्सनहरू को हुनुहुन्छ उहाँहरू पनि लाग्नु पर्यो, नागरिक समाज पनि लाग्नु पर्यो होइन।
हजुर।
त्यसो भएको हुनाले चाहिँ यो ट्र्याक 1.5 डिप्लोमेसी भनौँ, 1.5 डिप्लोमेसी भन्छ होइन। त्यसो भएको हुनाले सबै मिडिया कर्मीहरू पनि लाग्नु पर्यो।
हजुर।
जुन हामीले सूचनाहरू सम्प्रेषण गर्दाखेरि अझै द्वन्द्व भड्किन सक्छ, उत्तेजना फैलिन सक्छ भन्ने यसमा मिडियाहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। र अब धार्मिक अब गुरुहरू हुनुहुन्छ नि, धार्मिक अब यो सङ्घ संस्थासँग जोडिनुभएका मुख्य मुख्य व्यक्तिहरू जस्तै यो मुस्लिम आयोगका अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, हिन्दू सङ्घ, हिन्दू महासङ्घका विभिन्न अब पदाधिकारी ज्यूहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि एउटा सद्भाव पुनः र्याली निकाल्ने लाग्नु पर्यो। र एउटा वार्ता समिति गठन गर्दाखेरि एकदमै न्युट्रल रूपबाट, एउटा तटस्थ रूपबाट उहाँहरूको गुनासो के छ त्यो गुनासो सुन्ने हिसाबबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र जहिले पनि हामीले नेगोसिएसन गर्दाखेरि, मिडिएसन गर्दाखेरि म जित्छु अर्कोलाई हराउँछु भनेर जानु हुँदैन। विन विन सिचुएसनमा हामी दुवै पक्षबाट जित्छु भनेर अगाडि बढ्यो भनेदेखि र त्यहाँको अन्तर्निहित जुन अब रहस्यहरू छन्, जुन गुनासोहरू छन्, त्यसलाई हामीले राम्रोसँग एड्रेस गर्न सक्यो, समाधान गर्न सक्यो भनेदेखि।
हजुर, जस्तो सर अब यो घटनालाई चाहिँ भनौँ न अब साम्प्रदायिक हिंसामै रूपान्तरण गर्नुपर्ने जरुरी हो र यो भनौँ न त्यो साम्प्रदायिक हिंसा नै मान्न सकिन्छ र अब यसलाई चाहिँ भनौँ न अब एउटा आकस्मिक रूपमा भएको घटना आगामी दिनमा यस्ता घटना नहुन दिनको लागि सुरक्षा निकाय अझ मजबुत बन्नुपर्ने, जस्तो अघि यहाँले भनेअनुसार सूचनाको कुरा होला या अन्य कुरा होला, यसको व्यवस्थापन गर्नुपर्ने जरुरी हो कि यसलाई चाहिँ भनौँ न अब साम्प्रदायिक हिंसाकै रूपमा मूल्याङ्कन गर्नुपर्ने, अब विज्ञहरूले पनि त्यस रूपमा चाहिँ व्याख्या गर्नुपर्ने अवस्था हो र?
हजुर, यो साम्प्रदायिक घटना हुनुहुन्थेन। अब जुन एउटा लोकल्ली स्थानीय रूपबाट जुन एउटा भड्किएको जुन एउटा सानो घटनामा यो सीमित भएको भए असाध्यै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर।
तर त्यो घटना के भयो त अलिकति फ्लेरअप भयो, अनि बढ्यो नि होइन। बढ्दै गएपछि यो सम्प्रदायको हिसाबबाट धार्मिक एउटा हिंसा, धार्मिक अविश्वासको हिसाबबाट अगाडि बढिराखेको छ। यो कदापि हुनु हुँदैन होइन। त्यसो भएको हुनाले यसलाई अब सुरुमा लाग्नुपर्ने भनेको त सुरक्षा निकाय नै हो समाधान गर्नको लागि।
हजुर।
अब सुरक्षा निकायहरू एकदमै जिम्मेवार रूपबाट प्रस्तुत हुनुपर्छ होइन। हामीले सुरक्षा निकायले गर्नुपर्ने कुनै पनि सानो सानो कार्यले, सानो सानो एक्सनले त्यो घटना बढ्ने भयो भनेदेखि त्यो त घटना हामीले त्यो त्यस्तो किसिमको एक्सन त गर्नु हुँदै हुँदैन, एउटा कुरा होइन। दोस्रो कुरा, यो सुरक्षा निकाय भन्ने बित्तिकै अहिले प्रमुख चारवटा यन्त्रहरू छन् नि, संयन्त्रहरू छन् होइन।
हजुर हजुर।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, अब एउटा के भनौँ एनआइडी भनौँ, यो एउटा अनुसन्धान विभाग र त्यो सँगसँगै नेपाली सेना पनि ब्याकअपमा छँदैछ। मलाई लागेको कुरा के भन्दाखेरि चाहिँ कतिपय कुराहरूमा एकदमै यो मैले स्पष्ट भन्नुपर्ने हुन्छ, यो चारवटा सुरक्षा निकायमा एउटा राइबल प्रवृत्ति भन्छ नि, एउटा प्रतिद्वन्द्वी एउटा प्रवृत्ति चाहिँ मैले कता कता छ कि भन्ने मलाई महसुस हुन्छ होइन। यो चारवटा सुरक्षा निकायले सहकार्य गरेर अगाडि बढ्नु पर्यो कि त्यहाँ भएका सूचना संयन्त्रहरूबाट प्राप्त भएका खबरहरूलाई त्यो इन साइकलमा भन्छ, त्यसलाई एकदमै सम्प्रेषण गर्ने, त्यसलाई राम्रोसँग हेर्ने होइन, त्यसलाई मूल्याङ्कन गर्ने कामहरू सबै
जस्तो सर अब यहाँ यसअघि पनि अब सुरक्षा निकायसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, यहाँको अनुभवको आधारमा यस्ता घटनालाई भनौँ न अब साम्प्रदायिक या जातीय रङ दिन खोज्दा चाहिँ भोलिको दिनमा पार्ने असर चाहिँ कतिको हुन्छ या समाजमा त्यसको असर भोलिको दिनमा सुरक्षा निकायले गर्नुपर्ने काममा पार्ने प्रभाव कस्तो हुन्छ सर?
एकदम यसको त भयावह हुन्छ। यो हामीले यसको असरलाई एउटा आयामबाट मात्रै हेर्ने होइन होइन, धार्मिक रूपबाट मात्रै हेर्ने होइन।
हजुर।
अब यसको त धेरै हामीलाई सामाजिक यसको असर हुन्छ। एउटा बल्ल बल्ल नेपालमा दुई तिहाई भनौँ न, झन्डै झन्डै दुई तिहाईको सरकारले अहिले शासन गरेको बेलामा राजनैतिक एउटा स्थिरता आएको बेलामा यसले फेरि चाहिँ भड्क्यो भनेदेखि त राजनीतिक अस्थिरतातर्फ जान्छ।
हजुर।
जब त्यहाँ राजनीतिक अस्थिरता हुन्छ भनेदेखि एउटा आर्थिक स्थिति सबल हुँदैन। नेपालको एउटा कुल ग्रास उत्पादन कम भइराखेको बेलामा जब पनि त्यहाँ विभिन्न किसिमका हिंसा, विभिन्न किसिमका नराम्रा कामहरू हुन्छन् भनेदेखि त नेपालको त के हो, आर्थिक अधोगति सुरु हुन्छ होइन। अब विदेशबाट लगानी आउँदैन गर्दाखेरि यसको त धेरै आयाममा सांस्कृतिक, धार्मिक, आर्थिक, सामाजिक, राजनीतिक सबै प्रभावहरू हुन्छ।
हजुर।
त्यसो भएको हुनाले यो त साम्प्रदायिक दङ्गामा अगाडि बढ्न त कुनै पनि हालतमा दिनु हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि राष्ट्रिय एकता होइन, राष्ट्रिय सुरक्षा र राष्ट्रिय हित भन्ने कुरा महत्त्वपूर्ण हो नि हाम्रो लागि त।
हजुर हजुर।
देश रहेन देश रहने हो, अनि हामी रहने हो।
हजुर हजुर।
अनि त्यहाँबाट एउटा भनौँ अर्को कुरा के छ भन्दाखेरि हामीले हरेक कुरामा नेपाल त बुद्ध जन्मेको देश हो, बुद्ध नेपालमा जन्मेको छ भनेर हामीले वकालत गरेर हिँडेका छौँ होइन। तर बुद्ध जन्मेको देश भयो भन्दैमा जब बुद्धले प्रतिपादन गर्नुभएको शान्ति नेपालबाट देखिँदैन भनेदेखि, त्यो व्यवहारमा लागु हुँदैन भनेदेखि बुद्ध जन्मेको देश मात्रै भनेर हामी त्यो ब्याज कति खाने त मिलेन नि त होइन।
हजुर।
हामीले त के भन्दाखेरि व्यवहारिक रूपमा पनि बुद्ध जन्मेको देश शान्ति
जस्तो यसको त अब अन्तर्राष्ट्रिय स्तरमै असर पर्ला नि सर, हिजोको नेपाललाई हेर्ने दृष्टिकोण भनौँ न अन्तर्राष्ट्रिय स्तरले भनौँ।
हक किन पर्छ नि हजुर, अन्तर्राष्ट्रिय स्तरमै पर्छ यो त हो नि हजुर।
हजुर।
हजुर, यो त अन्तर्राष्ट्रिय स्तरमा नै असर गर्छ। हामीले बुद्धले प्रतिपादन गर्नुभएको सबै उहाँको नोबल ट्रुथहरूलाई हामीले प्रतिपादन गर्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो, अनि चाहिँ बल्ल यसको जस्टिफिकेसन हुन्छ नि होइन।
हजुर।
त्यसो भएको हुनाले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामी सबैजना संयम अप्नाउनु पर्ने हुन्छ, चाहे युवा होस् चाहे वृद्ध होस्, हामीले के गर्नुपर्छ समाजको लागि देशको लागि भनेर हामी एकदमै संयमित हुनु पर्यो। अरूले के गर्यो, इतिहासमा के भएको थियो भन्ने कुरा हामीले हेर्ने होइन।
त्योबाट पाठ सिक्नुपर्छ। म 2064 सालमा कपिलवस्तुमा गणपति थिएँ।
हजुर।
अनि 64 सालको भदौको 28 गते त्यहाँ मोहित खान भन्ने कपिलवस्तु कुद्द बिटुवाको एकजना त्यहाँ मुस्लिम व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हत्या गरियो कि उहाँको हत्या भयो। म पहिलो व्यक्ति उहाँको हत्या भयो भनेपछि मैले खबर पाएको थिएँ। पछि त्यो साम्प्रदायिक दङ्गामा त्यहाँ चन्द्रौटामा यति धेरै क्षति भयो, मान्छे मरे, कति आगो लागि भयो होइन। अब बल्ल बल्ल त्यहाँको भनौँ न स्थिति बाहिर ट्रिगरअप हुन सकेन, बाहिर आएन, धेरै बाहिर के अरे यो फैलेन।
हजुर।
केही समय भएर पछि भनौँ एक हिसाबबाट त्यो समाधान भयो। भनेपछि कुनै पनि घटना स्थानीय तवरबाट घटना घटेको छ भने हामीले स्थानीय लेभलमा नै समाधान गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो म्याम।
हजुर हजुर। अब यसमा चाहिँ अब राजनीतिक दलहरूले भनौँ न अर्को राजनीतिक दललाई डुबाउनको लागि या आफ्नो फाइदाको लागि राजनीतिक दलले पनि अब त्यसमा ध्यान दिनुपर्ने कुराहरू नागरिक समाज, सञ्चार माध्यमले चाहिँ अब सबैले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ जरुरी हुन्छ।
एकदम हजुरले भनेको कुरा एकदमै सही हो। अब किनभने धर्म भनेको त संस्कृतिको एउटा हिस्सा हो नि होइन।
हजुर
धर्म भनेको त संस्कृतिको हिस्सा हो र कुनै पनि व्यक्तिको एउटा आस्था हो होइन।
हजुर।
धर्म भनेको के हो भन्दाखेरि कर्तव्य पालना हो नि होइन। धर्म भनेको त कर्तव्य पालना गर्ने हो। मैले गरेको कामबाट अरूलाई हानि हुनु भएन, समाजलाई हानि हुनु भएन, त्यो हो नि धर्म भनेको त होइन। सामाजिक एउटा असहिष्णुता फैलाउने भनेको धर्म हुनै सक्दैन होइन।
हजुर।
त्यसो भएको हुनाले मलाई कस्तो लाग्छ भन्दाखेरि धर्मको नाममा राजनीति गर्न हुँदैन, तर राजनीतिमा चाहिँ धर्म हुनुपर्छ। मैले बुझेको कुरा त्यो हो। र अनि यो भनेको चाहिँ बाढी हो, यो भनेको चाहिँ डिजास्टर हो, एउटा यो विपद हो।
हजुर हजुर।
यो विपदमा हामीले के भन्दाखेरि फाइदा लिन खोज्यौँ भनेदेखि विपदले कसैलाई पनि यो के अरे भनौँ न कसैलाई पनि चिन्दैन, चाहे त्यो म हुँ, चाहे अरू हुन्, राजनीतिक पार्टीका विभिन्न कार्यकर्ता हुन्, यो विपदले सबैलाई सोरेर लैजान्छ। यो कुरामा हामी सचेत हुनुपर्छ। हजुर
जस्तो अब समुदाय स्तरमा चाहिँ अझै सद्भाव कायम गर्नको लागि भनौँ न के गर्नु पर्ला सर? अब स्थानीय स्तरबाट गर्नुपर्ने या भनौँ न सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ त?
हजुर, अब दुईवटा कुरा हुन्छ, एउटा तत्काल गर्नुपर्ने काम, एउटा दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू लाग्छ मलाई। अब तत्कालको लागि त अब त्यहाँ अहिले यो हिंसा भड्काउनको लागि कस्ता कस्ता व्यक्तिहरू लागि परेका छन्, उहाँहरूलाई चिन्नु पर्यो, उहाँहरूलाई हामीले भनौँ न सुरक्षा निकायले अब नियन्त्रण गर्नु पर्यो, निगरानीमा राख्नु पर्यो। र अब विभिन्न किसिमका भड्काउने मान्छेहरू, आगलागी गर्ने, हिंसा भड्काउने मान्छेहरूलाई चाहिँ त्यो जम्मा हुन नदिनको लागि अब कर्फ्यू लगाइराख्नु भएको छ अहिले सरकारले भने त्यसलाई अलिकति कर्फ्यू लगाउनु पर्यो होइन। अब त्यो जो अब गलत कार्य गरेका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो, तत्काल गर्नुपर्ने कामहरू यिनै हुन्। अब वार्ता समिति गठन गरेर वार्ता गर्नु पर्यो।
हजुर।
अब यो सँगसँगै अब दीर्घकालीन रूपमा चाहिँ मैले गर्नुपर्ने कस्तो लाग्छ भन्दाखेरि अहिले देशको मेन पिलर भनेको युवा शक्ति हो।
हजुर।
युवा शक्तिलाई हामीले नैतिक शिक्षा दिनुपर्छ, धार्मिक सहिष्णुताको बारेमा हामीले सिकाउनु पर्छ, राष्ट्रिय सुरक्षाको बारेमा सिकाउनु पर्छ, राष्ट्रिय एकताको बारेमा सिकाउनु पर्छ होइन।
हजुर।
हामी एकदमै एउटा कट्टर हुनु हुँदैन भन्ने किसिमको बारेमा सिकाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यसो भएर तत्काल गर्नुपर्ने काम के हो पनि छुट्टिनुपर्छ र दीर्घकालीन रूपमा यस्तो घटना नहोस् भन्नको लागि पनि गभर्मेन्टले, सरकारले चाहिँ एउटा बेग्लै किसिमको स्ट्राटेजी अथवा रणनीति अप्नाउनु पर्छ भन्ने मलाई लाग्छ। हजुर,
हजुर सर, अब अहिलेको सरकारको थोरै म कुराकानी जोड्न चाहन्छु। बहुमतको सरकार छ, जेनजी आन्दोलन भयो, धेरै जनधनको क्षति भनौँ न अब देशले भोग्नु पर्यो, अब देशै कतातिर जाने भन्ने एउटा अन्यल रहेको अवस्थामा भनौँ न आम नागरिकले चाहिँ एउटा दललाई बहुमत नजिकको मत दिएर चाहिँ सरकारमा पठाएको अवस्था छ। अहिलेको यो सरकारले गरिरहेको कामलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ सर? विशेष गरेर अब सुरक्षाको क्षेत्रमा चाहिँ सुरक्षा नीतिहरू अब प्रत्यक्ष रूपमा हामीले हरेक यस्ता घटनाहरूसँग या देशका हरेक क्षेत्रसँग चाहिँ सुरक्षा जोडिएको अवस्था हुन्छ। सुरक्षा नीति चाहिँ कस्तो अपनाएको छ, कतिको भनौँ न अब महत्त्वपूर्ण छ त?
एकदमै यो सुरक्षा, राष्ट्रिय सुरक्षा नीति भन्ने त सबै नीतिहरूको मूल नीति नै हो होइन।
पक्कै पनि।
अब हामीले, म त अहिले एउटा अवकाश प्राप्त एउटा व्यक्ति भएको हुनाले एउटा सर्वसाधारण नागरिकको, हजुर, सर्वसाधारण नागरिकको हिसाबबाट मैले हेर्ने हो होइन।
हजुर। हजुर, बाहिरबाट हेर्दा चाहिँ अब कतिको भनौँ न। हजुर।
विभिन्न किसिमका भूमिकाहरू के कसो भइरहेछ भन्ने कुराहरूमा हामी प्रत्यक्ष रूपबाट म त अहिले सहभागी छैन।
हजुर, पक्कै पनि।
यद्यपि बाहिर एउटा सचेत नागरिकको हैसियतले मैले हेर्नु पर्दाखेरि गभर्मेन्टले पक्कै पनि देशको लागि राम्रो गर्छु भन्ने नियत त लिएको होला, तर जुन नियत बमोजिम, जो इन्टेन्ट अभिप्राय बमोजिम उहाँहरू अगाडि बढिराख्नु भएको छ, उहाँहरूले अपनाउने माध्यम त्यति साह्रै सशक्त र प्रभावकारी भए जस्तो लाग्दैन मलाई। अब उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा एउटा परिपक्व तरिकाले काम गर्नुपर्छ र कुनै पनि काम गर्दाखेरि यसको तत्कालीन असर के हुन्छ र दीर्घकालीन असर के हुन्छ, सामरिक असर के हुन्छ र भू राजनीतिमा यसले के असर पार्छ भनेर उहाँले राम्रोसँग मूल्याङ्कन गरेर मात्रै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
एकदमै अपरिपक्व, अव्यवहारिक र अजनमैत्री, जनताको विरुद्धमा गर्ने कामहरूले चाहिँ सरकारलाई एकदम राम्रो फल दिँदैन भन्ने मेरो बुझाइ हजुर।
हजुर, जस्तो एउटा नागरिककै हिसाबले यहाँले कुरा गर्नुभयो, अब नागरिककै हिसाबले भन्दा सुरक्षित गर्ने भनौँ न अब वातावरण चाहिँ कतिको महसुस गर्नुभएको छ त यहाँले अहिले यो सरकार परिवर्तनपछि, नयाँ सरकारपछि चाहिँ अब सुरक्षित महसुस गर्ने वातावरण बनेको छ त एउटा नागरिकले?
यसमा यो हामी असुरक्षित नै छौँ भन्ने पक्षमा त म छैन है।
हजुर हजुर।
अब कुनै पनि देशको यो विकासको बारेमा कुरा गर्नु पर्दाखेरि सुरक्षा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। हामी राम्रोसँग निदाउन पाएका छ कि पाएका छैनौँ भन्नेले पनि धेरै असर राख्छ होइन। अब एकदम विकसित देशमा कुन बेलामा हामी मर्छौँ, कुन बेला हामी घाइते हुन्छौँ, कुन बेलामा हामीले आफ्नो पोका पुन्तेर पोका पारेर भाग्नुपर्ने छ भन्ने अवस्था रह्यो भनेदेखि देशमा एकदमै राम्रो जिडिपी छ, आर्थिक स्थिति राम्रो छ भन्दैमा पनि राम्रो हुँदैन।
हजुर।
त्यो सन्दर्भमा जोड्न पर्दाखेरि माओवादी द्वन्द्वमा जस्तो 2006 कि कतिमा होइन, यो शान्ति सम्झौता भइसकेपछि त नेपालमा सुरक्षाको अवस्था राम्रो छ नै जस्तो लाग्छ मलाई। हामी एकदमै सुरक्षाको रूपबाट चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर सरकारले अपनाएको कुनै कुनै कार्यहरूबाट होइन, कुनै समुदायहरू भनौँ न, कुनै कुनै समुदायहरू, कुनै कुनै एउटा के भन्ने व्यक्तिहरू चाहिँ अलिकति हामी असुरक्षित छौँ कि भन्ने महसुस उहाँहरूले गरेको जस्तो लाग्छ मलाई। त्यसो हुन हुँदैन।
हजुर।
हामीले चाहिँ एउटा डेमोक्रेसीको, लोकतन्त्रको एउटा भनौँ न के छ सिद्धान्त बमोजिम एउटा हाम्रो पाएका अधिकारहरू प्रयोग गर्नको लागि सरकारले ठाउँ दिनुपर्छ, सरकार त्यसरी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो सुरक्षालाई चाहिँ अझै मजबुत बनाउनको लागि भनौँ न अब सुरक्षा नीतिमा राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव मुक्त चाहिँ कतिको जरुरी छ सर?
एकदम यो राष्ट्रिय सुरक्षा नीति दुई किसिमको हुन्छ हजुर। एउटा स्टेट सेन्ट्रिक भन्छ, एउटा पिपुल सेन्ट्रिक भन्छ। मैले भन्नु खोजेको स्टेट सेन्ट्रिक भनेको चाहिँ एउटा जुन परम्परागत एउटा सुरक्षा नीति अपनाउने हो, वैदेशिक हमला भयो भनेदेखि त्यसलाई कसरी जोगाउने भन्ने पाटोमा बढी केन्द्रित भएको हुन्छ, त्यो चाहिँ स्टेट सेन्ट्रिक, राज्य केन्द्रित चाहिँ। अर्को पिपुल सेन्ट्रिक भनेको जनकेन्द्रित भनौँ न होइन, नागरिक केन्द्रित।
हजुर हजुर हजुर।
अहिलेको जमानामा हामीले हेर्ने भनेको नागरिक केन्द्रित सुरक्षा नीति अपनाउनु पर्छ भन्ने लाग्छ मलाई। अब जस्तो युनाइटेड नेसनको UNDP 1994मा एउटा भनौँ न यो एउटा यो के अरे सिद्धान्त आएको हो होइन, यो पिपुल सेन्ट्रिक एउटा यो राष्ट्रिय सुरक्षा नीतिको अवधारणा अगाडि आएको हो। त्यसले गर्दाखेरि चाहिँ होइन यो पिपुल अब ह्युमन सेक्युरिटी कसरी गर्ने होइन, उनीहरूको सुरक्षा, उनीहरूको फुड, खानापिना, उनीहरूको स्वास्थ्य, उनीहरूको वातावरण, उनीहरूको राजनैतिक अधिकार प्रयोग गर्ने बारेमा, यी बारेमा कसरी अब जनतालाई राम्रोसँग बचाउन सकिन्छ भन्ने बारेमा मलाई राष्ट्रिय सुरक्षा नीति हामीले अवधारणालाई परिमार्जन गर्न सक्यो भनेदेखि अझै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ हजुर।
हजुर सर, अन्तिममा सर अब अहिले सरकारले सञ्चालन गरिरहेका समग्र अब सुरक्षा बाहेकका भनौँ न अन्य गतिविधिहरू एउटा नागरिकको हिसाबले जति नागरिकले अपेक्षा गरेका थिए त्यो अनुसारको काम चाहिँ भइरहेको छ जस्तो लाग्छ, या केही कमजोरी सरकारले चाहिँ यो बाटोमा हिँड्नुपर्ने अवस्था थियो, या भनौँ न यसरी कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
हजुर, अब यो एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले। अब सरकारले त पक्कै पनि मैले राम्रो काम गरेको छु भनि नै हाल्नुहुन्छ है सरकारको तर्फबाट। अब नागरिकको तर्फबाट धेरै एक्सपेक्टेसन, हाम्रो अपेक्षा धेरै हुन्छ है।
हजुर।
अब सरकारले दिने एउटा हामीलाई सेवा प्रवाह र जनताले खोज्ने सेवा प्रवाहको बिचमा ग्याप भयो भने त्यहाँ एउटा लेजिटिमेसी ग्याप रहन आउँछ। नेपालमा लेजिटिमेसी ग्याप छ अहिले।
हजुर।
र भर्खरै मात्र सरकारले लागू गरेको जुन एउटा स्वास्थ्य कर र शिक्षा कर पछि सरकारले हटाउनु पर्यो, ब्याक हुनु पर्यो होइन उहाँहरू। अब त्यसै गरिकन अहिले यो ट्राफिक व्यवस्थापनमा पनि धेरै अहिले विभिन्न किसिमका वाद विवादहरू, विभिन्न किसिमका छलफल बहसहरू भइराखेको छ।
हजुर।
जुन एउटा प्रत्यक्ष रूपबाट जनतालाई असर पर्ने कामहरूमा सरकार सजग हुनुपर्छ, मैले देखेको पाटो एउटा। र अर्को कुरा चाहिँ अब अर्थ भएन भने, पैसा भएन भनेदेखि त सरकार चलाउन अवश्य नै गाह्रो हुन्छ, अवश्य पनि है।
हजुर।
त्यसो भएको हुनाले चाहिँ म अर्थशास्त्री त होइन, तर मलाई लागेको नेपालमा कसरी अर्थ उपार्जन गर्न सकिन्छ भन्ने पाटोमा सरकारले अर्को विकल्पहरू खोज्नुपर्छ।
हजुर।
करमा मात्रै हामी एकदम त्यो अनन्याश्रित, हजुर हो हजुर, जस्तो भनौँ न अहिले हामीले चाहिँ यो प्राविधिक शिक्षा हामी सुरु गर्ने एउटा भनौँ न, कुनै पनि व्यक्तिले चाहिँ अब +2 गरिसकेपछि, एसई गरिसकेपछि एउटा प्राविधिक ज्ञान हासिल गरेर त्यो काम गर्न पायो भनेदेखि के गर्छ, रोजगारी पनि सिर्जना हुन्छ र अनि केही अर्थ पनि उपार्जन हुन्छ।
हजुर, जनतालाई मार्न पर्ने विकल्प चाहिँ खोज्नु पर्यो।
त्यसै गरिकन राम्रो सुरक्षा व्यवस्था हामीले यहाँ लिन सक्यो भनेदेखि वैदेशिक एउटा यो एफडिआई, यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू पनि आउन सक्छ होइन।
हजुर।
नेपाललाई मेडिकल हब बनाउन सकिन्छ, नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ। यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र नेपालको प्राकृतिक यो स्रोत साधनहरू धेरै खेर गइराखेको छ, त्यो पहिचान गरेर त्यो स्रोत साधनलाई हामीले कसरी उपभोग गर्ने भन्ने बारेमा सोच्यो भनेदेखि त्यो अर्थ उपार्जन गर्नको लागि, अर्थ सङ्कलन गर्नको लागि राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर।
र यो बारेमा सरकारले ध्यान दिन सक्यो भने पक्कै पनि नेपालको एउटा समुन्नति हुन्छ भन्ने मलाई लाग्छ। हजुर,
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि एकदमै धन्यवाद म्याम, हजुरहरूले मलाई यो समय दिनुभयो, हजुरहरूले मलाई यो कार्यक्रममा सहभागी गराउनु भयो। रियली है, I am honoured, I feel honoured. हजुरको यो म आभारी छु हजुर, धेरै धन्यवाद हजुर।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।